आज मिति 2083 साल 3 महिना 12 गतेका दिन गीतामाता माविमा भइरहेको बधाई तथा सम्मान कार्यक्रममा सम्पूर्ण जोरदार तालीसहित यस कार्यक्रममा सम्पूर्ण दादा दिदीहरूलाई म स्वागत गर्दछु। र म आशा गर्दछु कि म र मेरा सहपाठी मित्रहरू पनि हजुरहरू जस्तै आगामी आउने एसईई परीक्षामा राम्रो नतिजा ल्याई गीतामाताको मान र शान राख्नेछौँ भन्दै फेरि जोरदार तालीसहित हजुरहरू सबको स्वागत गर्दै म आफ्नो यो स्वागत भन्दै यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।
Good morning, everyone. Oh, sorry, good afternoon. Good afternoon, everyone. Point the cheer. Good afternoon, respected principals, vice principal, teachers, esteemed guests, dear juniors, and my fellow classmates. पहिलाको standing here today feels a little strange. किनभने पहिला त स्कुल आउँथ्यो, ब्याग बोक्थ्यो, झोला बोक्थ्यो, किताब कलम हुन्थ्यो, छुट्टै सपनाहरू थिए, लक्ष्य छुट्टै थिए र यहाँ आउने भिन्नै भिन्नै इच्छाहरू पनि हुन्थे। आज standing here today feels a little strange. It seems like just yesterday we walked into this school with nervous smiles, wondering what school life would be like. म गीतामाता सेकेन्डरी स्कुल जोइन गर्दाखेरि कक्षा 6 मा पढ्थेँ, कक्षा 6 मा आएँ म। त्यतिखेर नयाँ झोला, नयाँ किताब, नयाँ साथीहरू, छुट्टै थिए रहरहरू पनि। चियर हाल्नु न, cheer! And now, after so many years, we are standing here to bid goodbye. आज goodbye भन्दाखेरि छुट्टै महसुस भएको छैन त सबैजनालाई? कस्तो लागिरहेको छ त? School has never been just about classes, homework, or exams. It has been the place where we laughed until our stomachs hurt, made unforgettable friendships, learned from our mistakes, and slowly grew into the people we are today. Teachers, thank you for believing in us even when we didn't believe in ourselves. Thank you for your patience, your guidance, and even for those reminders to complete our homework. Looking back, we realize that every lesson you taught us was preparing us for life, not just for examinations. To our juniors, enjoy every moment of your school life. Don't wait for the perfect day to make memories, because one day you'll realize that these ordinary memories, ordinary days were just the best ones. And to my dear friends, thank you for making this journey so special. Thank you for the laughter, the support, and the endless conversations and the memories we will be talking about for years. Although today we say goodbye, this isn't the end. We are simply taking different paths toward our dreams. Life may take us to different places, but the memories we have created here will always bring us back to the school. Gitamata Secondary School! Thank you very much.
खास गरिकन तपाईँहरू अहिले जीवन उक्लिने क्रममा पहिलो महत्त्वपूर्ण खुड्किलो उक्लिनु भएको छ। यो अपार सफलताका लागि यहाँहरू सबैलाई हार्दिक बधाई छ। सँगै यसपछि आउने हरेक खुड्किलाहरू ठुलो सफलताका साथ उत्तीर्ण गर्नुहोस्, त्यसमा सबै 4 लाख नेपाली शिक्षक कर्मचारीको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ।
म पनि यही विद्यालयको शिक्षक हुँ, विज्ञान विषयको शिक्षक हुँ, तर पढाउन आएको छैन। म विशेष कामले नेपाल शिक्षक महासङ्घको कार्यालयमै रहन्छु र तर तपाईँहरूको सफलतासँग, तपाईँहरूको उन्नतिसँग मनदेखि नै जोडिएको छु। यो हामी सबैको खुसीको कुरा हो। फेरि तपाईँहरूको सफलता तपाईँको आफ्नो मात्रै सफलता होइन, परिवारको सफलता हो, समाजको सफलता हो, देशको सफलता हो। त्यसैले तपाईँले आफ्नो सफलता, हरेक सफलताहरू देशसँग जोडिएका छन्, नागरिकका हरेक सफलताहरू देशसँग जोडिएका छन्। मैले जे गर्छु मेरो उन्नति पनि देशको उन्नति सम्झेर अगाडि बढ्नुहोला। जीवनको यथार्थ आकाङ्क्षा र प्राप्तिका बीचमा केही केही फरक हुन्छ। आकाङ्क्षा र प्राप्तिका बीचमा हुने फरकमा समायोजित भएर आत्मविश्वासका साथ, उत्साहका साथ अघि बढ्नुभयो भने हरेक पाइलामा, हरेक खुड्किलामा तपाईँलाई सफलता मिल्नेछ। आगामी जीवनमा अपार सफलताको शुभकामना सहित मेरो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
विद्यालयको समग्र हाम्रो डाटाको कुराकानी गर्दा गत वर्ष 2082मा कम्प्लिटली अब भनौँ 173 जना विद्यार्थी भाइ बहिनीहरू यसै परीक्षामा उपस्थित जुन सहभागी हुनुहुन्थ्यो, सबैको रिजल्ट एकदम उल्लेख्य नै देखियो। त्यसमध्येमा पनि बहिनी रोजिना तामाङ 3.91 जिपिए हासिल गर्नुभएर यो विद्यालयको जो सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएको छ, उहाँलाई हामी छुट्टै किसिमको सम्मानको पनि व्यवस्था गरेको छौँ। त्यस लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको सफलताप्रति हामी एकदमै गर्वित छौँ। यस्तै किसिमको सफलता आगामी दिनहरूमा पनि निरन्तर रहोस्। हामी विद्यार्थी, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पढ्ने र सिक्ने कुरा भनेको जिन्दगीभर कहिल्यै छुट्दैन। जहाँ जाउँ हामी सिक्नुपर्छ, सिक्ने प्रक्रिया हाम्रो निरन्तर चलिरहन्छ। तसर्थ जतासुकै हामी जाँदाखेरि पनि ज्ञान हासिल गर्ने उद्देश्य यहाँहरूमा सधैँ त्यो खालको तत्परता छाइरहोस् भन्दै पुनः एकपटक हामीले जुन आमन्त्रण गरेर हजुरहरूलाई, हाम्रो अतिथिगणहरू सबैलाई हामीले आमन्त्रण गरेकोमा यहाँहरूको उपस्थितिको लागि म पुनः एकपटक हार्दिक विद्यालयको परिवारको तर्फबाट, विद्यालय सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक म कृतज्ञता व्यक्त गर्दछु। र नबिर्सौँ, यहाँहरू सबैको सफलतामा विद्यालय परिवार, शिक्षक सम्पूर्णको उत्तिकै योगदान छ। म सम्पूर्ण शिक्षक साथीहरूको योगदानलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यति भन्दै यहाँहरूलाई पुनः यहाँहरू आइदिनु भयो र कार्यक्रममा हामी कन्टिन्यूको अवस्थामा छौँ। यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै मेरो शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ल, एकदमै धन्यवाद, बधाई।
यस विद्यालयबाट यो एससी 2082 को एससीमा ग्रेजुएट हुनुहुने, ग्रेडेड हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस विद्यालयमा यहाँहरू आज एससीमा ग्रेडेड हुँदै गर्नुभएका भाइ बहिनीहरूको लक्षित गरेर हामीले यो फागुनको महिनामा एउटा चाहिँ नतिजा सुधारको हामीले कार्यक्रम पनि राखेका थियौँ। महानगरपालिकाले एससीलाई लक्षित गरेर राखेको नतिजा सुधारको कार्यक्रम अन्तर्गत विज्ञ शिक्षकहरूबाट विशेष कक्षा सञ्चालनको थालनी आदरणीय कार्यवाहक प्रमुख सुनिता डङ्गलज्यूको प्रमुख आतिथ्यमा यही गीतामाता विद्यालयबाटै हामीले माध्यमिक विद्यालयबाटै सुरु गरेका थियौँ र त्यो दिन हामी विद्यार्थीहरूको अत्यन्त हौसला देखिएको थियो। जुन कुराहरू आज हामीले यहाँको नतिजा सुन्दा थाहा पाएका छौँ, यहाँ अत्यन्तै चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू गत सालको तुलनामा धेरै विद्यार्थीहरू प्रतिशतको हिसाबले, सङ्ख्याको हिसाबले ग्रेडेड हुनुभएको छ। अझै सुधारको खाँचो देखिन्छ। यो विकास र प्रगति भन्ने कुरो कहिले पनि पूर्ण हुँदैन, सम्पन्न हुँदैन। यसलाई हामीले निरन्तरता दिँदै जानुपर्ने हुन्छ। हामीले आफ्नो क्षेत्रबाट यहाँको विशेष गरी विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि नेपाल सरकारले सङ्घीय कानुन बमोजिम स्थानीय तहहरूलाई यो विद्यालय व्यवस्थापनको चाहिँ जिम्मेवारी हस्तान्तरण गरेदेखि विशेष गरी स्थानीय तहहरूले यो चाहिँ विद्यालय माध्यमिक शिक्षालाई चाहिँ ठुलो लगानी अभिवृद्धि गर्दै गइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधार विकासदेखि लिएर शैक्षिक सामग्रीहरू, डिजिटल बोर्ड, आइसिटी पूर्वाधारहरू निर्माणको लागि अत्याधिक लगानी अभिवृद्धि गरिराखेको छ र आगामी आर्थिक वर्ष 2000 यो 73 83-84मा पनि काठमाडौँ महानगरपालिकाले आन्तरिक स्रोतबाटै 1 अर्ब 71 करोड बजेट विद्यालयको चाहिँ गुणस्तर सुधार, यहाँको शैक्षिक सामग्री व्यवस्थापन, यहाँको नतिजा सुधार र पूर्वाधार विकासको लागि लगानी गर्ने गरी चाहिँ यो नीति तथा कार्यक्रम पनि अगाडि सारेको छ। छिटै हाम्रो यो चाहिँ नीति कार्यक्रम पनि अब पारित हुने क्रममा छ र गीतामाता माध्यमिक विद्यालयले पनि महानगरपालिकाको नीति कार्यक्रम अन्तर्गत आफ्ना शैक्षणिक गतिविधिहरू अगाडि बढाइराखेको छ। हामीभित्र प्रचुर सम्भावना र चुनौतीहरू छन्। सम्भावनाहरूलाई हामीले चाहिँ आत्मसात गर्न सक्नुपर्छ, त्यसलाई हामीले चाहिँ ग्रहण गर्ने, त्यसलाई चाहिँ उपयोग गर्ने हामीसँग त्यो खालको क्षमता हामीले विकास गर्न सक्नुपर्दछ। हामीसँग भएका चुनौतीहरूलाई पनि हामीले त्यो चुनौतीलाई पनि हामीले चाहिँ अझै सामना गर्दै अवसरहरूलाई अगाडि बढाउने कार्यहरूमा यहाँको व्यवस्थापन समिति, विशेष गरी हाम्रो हेड टिचरहरूको टिम र व्यवस्थापन समिति टिम लागिराखेको छ र विद्यालयको चाहिँ यो सर्वाङ्गीण यहाँको चाहिँ पूर्वाधारदेखि सामग्री विकास लागि उहाँहरू लागिराख्नु भएको छ। हाम्रो काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले पनि यो विभिन्न खालको चाहिँ प्रशासनिक र यहाँ चाहिने स्रोत साधनको चाहे जनशक्ति होस्, चाहे वित्तीय होस् र अरू समग्र चाहिँ सहयोगको कामको लागि केन्द्रित भएर लागिराखेको छ। अहिले पछिल्लो समयमा दरबन्दी व्यवस्थापनको कार्यहरू अहिले विशेष गरी माध्यमिक विद्यालयमा थोरै चुनौती देखिएको छ। हाम्रो प्राविमा र निभाविमा अहिले पनि हामीसँग दरबन्दी आवश्यकभन्दा बढी सङ्ख्यामा छ भने माध्यमिक विद्यालयमा हाम्रो आवश्यक सङ्ख्यामा दरबन्दी छैन।
सफलता भनेको चाहिँ मलाई के लाग्छ भने मैले सधैँ भन्ने गरेको छु र म फुटबलको खेलाडी भएको कारणले फुटबलको चाहिँ उदाहरण मैले सधैँ दिने गरेको छु। फेरि पनि म यसो स्मरण गराउन चाहन्छु। यो सफलता भनेको टिमवर्क र चाहिँ समय र समयमा चाहिँ हामीले चाहिँ त्यसलाई ट्याकल गर्न सक्यौँ र समय र त्यो आवश्यकतालाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने हामी सफलता मिल्न सक्छ। र मैले उदाहरणको निम्ति फुटबल भने, फुटबलमा 11 जनाको टिम हुन्छ र त्यसमा चाहिँ होइन गोलकिपर, डिफेन्डर, होइन फरवार्ड, मिड फरवार्ड, क्याप्टेन होइन गरी जम्मा 11 जना हुन्छ र त्यसको चाहिँ समय, खेलको समय भनेको होइन 1.5 घन्टा चाहिँ हुन्छ। अब मुख्य कुरो चाहिँ के भन्दा 45-45 मिनटको खेल चाहिँ खेल हुन्छ। र अब यदि हामीले टिमवर्क गर्न सकेन र समयको चाहिँ आवश्यकतालाई हामी चाहिँ ट्याकल गर्न सकेन भने हामी सफल हुँदैनौँ। र त्यसमा हामीलाई थाहा छ त्यो फुटबल गेममा अहिले पनि वर्ल्ड कप चलिरहेको छ। धेरै राम्रो खेलाडी, राम्रो खेल खेल्नाले खेलाडी अथवा टिम अहिले हारिरहेको अवस्था छ र राम्रो खेल खेल्दैमा त्यसले राम्रो नतिजा आउँछ भन्ने चाहिँ हुँदैन। तर चाहिँ के भन्दा मैले भन्न खोजेको त्यो 90 मिनटमा जुन चाहिँ गोल गर्ने समय भनेको चाहिँ के भन्दा 4-5 मिनट मात्र आउँछ। त्यो समय र त्यो अवसरलाई हामीले प्रयोग गर्न, राम्रो प्रयोग गर्न सक्यौँ भने हामी सफल हुन्छौँ।
तामाङ, विवेक पूजन लामिछाने, निखिल कुमार।
हेलो, हामी यहाँ यो एसी बधाई तथा शुभकामना कार्यक्रममा छौँ। मेरो सामु हाम्रो काठमाडौँ महानगरपालिका 15 को वडा सदस्य म्याम हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
नमस्कार, सम्पूर्ण धेरै धेरै धन्यवाद। म काठमाडौँ महानगरपालिका 15 वडाका सदस्य एवं कार्यपालिका सदस्य। आज यस गीतामाता माध्यमिक विद्यालयमा एसईको परीक्षामा उत्तीर्ण हुनुभएका भाइ बहिनीलाई बधाई तथा विदाई कार्यक्रममा आज सहभागी हुन आइरहेको छु र हुन पाउँदा धेरै खुसी पनि लागेको छ। यस स्कुललाई जुन हामीलाई निमन्त्रणा दिएर हामी यहाँ सहभागी हुन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यस गीतामाता स्कुलमा चाहिँ जुन एसएलसी विद्यार्थीहरूले आफ्नो करियरलाई चाहिँ यहाँसम्म पुर्याएर उहाँहरू आज यही स्कुललाई बिदाई गरेर उहाँ जान्छ, उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। जुन यहाँसम्म उहाँहरूलाई पुऱ्याउन यहाँ शिक्षक शिक्षाहरूको ठुलो भूमिका छ भन्ने जुन विद्यार्थीहरूलाई पनि यहाँ धेरै ठुलो भूमिका छ, किन शिक्षक र विद्यार्थीको एक आपसमा समन्वय नभइकन यसलाई उच्च स्थानसम्म हामी लान सकिँदैन। त्यस कारण जति विद्यार्थीको भूमिका छ भने त्यति नै शिक्षक शिक्षकको भूमिका पनि त्यतिकै छ भने साथसाथै अभिभावकहरू पनि यहाँ त्यतिकै जिम्मेवारी छ। जुन उहाँ तिन कटमा उहाँहरूको समन्वयले गर्दा आज यहाँ आज यति ठुलो सङ्ख्यामा एसएलसी को विदाई कार्यक्रम भइरहेको छ, जुन यो स्कुललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद, thank you मैया मिसलाई। नमस्कार साथीहरू, अहिले हामी यो बधाई तथा शुभकामना कामना कार्यक्रम नै छौँ। मेरो सामु एकजना भर्खर एसईई त अलि अगाडि नै पास गर्नुभएको, तर अहिले भर्खर पुरस्कार पाउँदै हुनुहुन्छ।
पुरस्कार पाएको।
उहाँले के भन्नुहुन्छ, आफ्नो नाम
मेरो नाम रुबेन गोर्खाली हो। म यही विद्यालयबाट एसईई पास भएको हो।
अनि कता पढ्ने योजना बनाउनु,
मेरो कालीमाटीमा हो, कालीमाटी निलबरा स्कुलबाट हो।
के विषय पढ्ने?
म एचएम पढ्ने हो।
ए, प्राविधिक विषयतिर लागेको होइन? कति वर्ष, 3 वर्ष कोर्स हो क्या हो?
2 वर्षको हुन्छ।
2 वर्षकै कोर्स हो। ए, एचएम भनेको त होटल म्यानेजमेन्ट होइन?
एचएम।
ए, अनि भविष्यमा के हुने उद्देश्य त?
भविष्यमा मेरो अब सेफ हुने विचार छ,
ए, होटल लाइनतिर जाने है।
होटेल लाइनतिर।
धन्यवाद, धन्यवाद धेरै धेरै।
हजुरको नाम?
मेरो नाम विकी कुमार पटेल हो।
हजुर कति कक्षादेखि कति कक्षासम्म यो विद्यालयमा पढ्नुभएको?
म यस कक्षामा 8मा आएको होइन, अनि यहाँको वातावरण हेरेर चाहिँ 8मा एडमिसन गराउन भन्नुभयो होइन प्यारेन्ट्सहरूले, अनि म यहाँ आएको। यहाँको अध्ययन, यहाँको शिक्षकहरू नि एकदमै राम्रो हुनुहुन्छ, अनि त्यही भएर अनि यहाँ उत्तीर्ण नै धेरै विद्यार्थीहरू हुनुभएको छ, त्यही भएर म यहाँ आएको 8 कक्षादेखि।
कक्षा 8देखि कक्षा 10सम्म पढ्दाखेरि यो विद्यालयको फेसिलिटिजहरू हजुरलाई कस्तो लाग्यो?
यो विद्यालयको फेसिलिटिजहरू नि ठिक एकदम छ होइन, वार्षिक क्रियाकलाप नि यहाँ हुन्छ, खेल प्रतियोगिताहरू जस्तै भयो होइन, सबै कार्यक्रम हुन्छन् यहाँ।
हजुरको 10मा कति जिपिए आएको?
मेरो 10मा चाहिँ 3.70 आएको, तर रिचेक गराउँदाखेरि अझै नि धेरै आउन सक्थ्यो जस्तो लाग्छ मलाई, तर रिचेकको चेक गराउन भनेर फर्मै भर्न बिर्सेछु अनि डेट गएछ, नत्र अझै 4को नजिक नजिकतिर आउँथ्यो जस्तो लाग्छ।
अब 10 पछि हजुरलाई 11 12मा चाहिँ कुन सब्जेक्ट पढ्न मन छ? एडमिसन गराइसक्नुभयो कि
हजुर, एडमिसन गराइसकेँ। अब 11 12मा ल पढ्ने, त्यसपछि ल क्याम्पसमा नाम साम निकालेर अनि जज बन्ने, यही हो इच्छा।
कुन कलेजमा एडमिसन गराउनु भएको?
मैले विश्वनिकेतनमा, यहाँको शिक्षकहरूले भन्नुभयो कि विश्वनिकेतनमा गराउनु, त्यहाँको फेसिलिटिजहरू नि राम्रै छ, अनि त्यहाँ उत्कृष्ट विद्यार्थीहरू अहिले नेपाल टपहरू नि त्यसबाटै निस्किनु भएको छ, तपाईँले सुनेकै होला आदि। यति हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जस्ट एउटा के कुरा हो भन्दाखेरि होपलेस हुनु हुँदैन, आफूले चाहिँ कसरी हुन्छ आफ्नो आत्मबल चाहिँ बढाएर जानुपर्छ। सानो सानो क्लासमा फेल हुँदैमा पहिला झन् हाम्रो बेलामा म चाहिँ 2068मा एसएलसी पास आउट स्टुडेन्ट हो, यहाँबाट मैले एसएलसी पास आउट गरेको थिएँ। अब हाम्रो बेलामा त झन् ल फेल भइसकेपछि त अब लाइफ स्पोइल भयो जस्तो लाग्थ्यो, तर त्यस्तो केही पनि हुँदैन। लाइफमा उतार चढाव भनेको आइरहन्छ, केही ठुलो कुरा भएन, just go on with your flow भनेर म भन्छु। र आज मेरो लागि सबभन्दा एकदम प्राउड मोमेन्ट चाहिँ किन छ भन्दाखेरि जस्ट म यहाँको चाहिँ पूर्व विद्यार्थी हो। म यहाँको पूर्व विद्यार्थी, कुनै बेलामा मैले क्लास 1 देखि यो स्कुलमा जोइन गरेको थिएँ, एउटा अफसाना बानु कक्षा 1 को विद्यार्थी भनेर त्यो बेलामा म परिचित थिएँ भने आज चाहिँ विद्यार्थी अफसाना बानु म यहाँको पूर्व विद्यार्थीसँगै म अब सरकार पक्षमा रहेको, सरकारमा रहेको प्रतिनिधि सभा सदस्य माननीय अफसाना बानु भनेर चिनिने भएर यसको लागि चाहिँ म मेरो स्कुललाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो टिचर्सलाई धन्यवाद दिन चाहन्छु कि लाइफमा जतिसुकै स्ट्रगल गरे पनि, जतिसुकै प्रब्लम भए पनि कहिले पनि हार चाहिँ नमान्नु, जसरी भए पनि अगाडि बढ्नु, उतार चढाव आउँछ भनेर मैले त्यो बेलामा मेरो जति पनि शिक्षकहरूले मलाई चाहिँ त्यो बेलामा चाहिँ पढाउनु भयो, उहाँहरू त्यो बेला त हामीलाई लाग्थ्यो, इरिटेसन लाग्थ्यो, किन होला यति कराउनुहुन्छ, हामीलाई हैरान पार्नुहुन्छ जस्तो लाग्थ्यो। बट अहिले आएर चाहिँ रियलाइज हुन्छ, हामीलाई चाहिँ सही मार्गनिर्देशन गर्नुको लागि त्यति हामीलाई गाइड गर्नु हुँदो रहेछ। त्यो बेलामा हामी पनि अब आफ्नो उमेरमा त्यस्तै हो, क्लासेस बङ्क गरेर हिँड्ने। र फेरि पनि वान्स अगेन मलाई यति वार्म welcome गर्नुभयो मेरो स्विट बिना म्यामलाई, हरि सरलाई, आरपी सर लगायत जति पनि मेरा टिचरहरू हुनुहुन्छ, क्लास 1देखि मलाई गाइड गर्दै आज राम्रो मार्गनिर्देशन गर्नुभयो Manju ma'am, thank you so much ma'am. सबैजनालाई चाहिँ म धेरै धेरै हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई यति राम्रो ठाउँमा पुग्नलाई हजुरहरूले यति राम्रो मार्गनिर्देशन गरिदिनु भयो। Thank you once again मेरो गीतामाता परिवार, thank you once again.